आज 10 मिनट कन्सेप्ट अन्तर्गत आजको टपिक रहेको छ 360 कार्य सम्पादन मूल्याङ्कन विधि। 360 एप्राइजल भनेको के हो र यो किन महत्त्वपूर्ण छ र यो प्रयोग गर्दाखेरि के के कुरा सावधानी अपनाउनु पर्ने हुन्छ र यो 360 डिग्री अन्तर्गत चाहिँ कस कसले चाहिँ इभ्यालुएसन गर्छ, अर्थात् कार्य सम्पादन मूल्याङ्कन चाहिँ एउटा कर्मचारीलाई कुन कुन व्यक्तिहरूले गर्छ भन्ने बारेमा आज यस टपिकमा हामी अध्ययन गर्न गइरहेका छौँ। यो टपिक तपाईँको कार्य सम्पादन मूल्याङ्कन विधि अन्तर्गत एउटा टपिक हो। तपाईँलाई राम्रो लाग्यो भने प्लिज सेयर गर्नुहोला। र पहिला 360 कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भनेर बुझ्दाखेरि एउटा कुनै पनि कर्मचारीलाई एउटा सङ्गठनमा हरेक सङ्गठनका काम गर्ने कर्मचारी, अधीनस्थ कर्मचारी, subordinate, peers, manager, team member, customers, suppliers, vendors, अर्थात् सुपरभाइजर, साथीहरूले, प्रबन्धकहरूले, टोली सदस्यहरूले र ग्राहकहरूले, आपूर्तिकर्ता विक्रेताहरूले र जो कोही पनि जुन त्यो सङ्गठनका सम्बन्धित व्यक्तिहरू छन् तिनीहरूले मूल्याङ्कन गर्ने विधि नै 360 डिग्री मूल्याङ्कन हो, अर्थात् 360 कार्य सम्पादन मूल्याङ्कन विधि हो। हामी यहाँ सानो डायग्राम बनाउन चाहन्छौँ, तपाईँलाई कन्सेप्टमा सजिलो हुन्छ। यो डायग्राममा हामी के हेर्न सक्छौँ भने सुपरियर इभ्यालुएसन, एउटा सुपरभाइजरले इभ्यालुएसन गर्ने, एउटा सुपरभाइजरले इभ्यालुएसन गर्छ भने अर्को चाहिँ हाम्रो के हुन्छ, त्यसै गरी इभ्यालुएसन बाई सेयर होल्डर्स। अब सिधै लेखौँ सेयर होल्डर्स, सेयर होल्डर्सले गर्ने भयो। त्यसै गरी अब हामीले यतातिर हेर्दाखेरि चाहिँ म्यानेजरले गर्ने भयो। त्यसै गरी सेयर होल्डर्स पछि पियर्स, आफ्नै साथीहरूले। त्यसै गरी अर्को हाम्रो यो अन्तर्गत कस्टमर आफै स्वयं पनि गर्छ सेल्फ एसेसमेन्ट है। यी सबै कुराहरू चाहिँ एउटा अनि पियर इभ्यालुएसन भइसक्यो। अनि अन्य कर्मचारीहरू अदर्स, जस्तै अदर्स भनेको चाहिँ तपाईँको कुन हुनसक्छ भनेपछि कोही योसँग सम्बन्धित कर्मचारीहरूले पनि यो इभ्यालुएसन गर्न सक्छन्, सेयर होल्डर्सहरूले भइसक्यो, सेयर होल्डर्सले हो। यसरी मूल्याङ्कन गरिन्छ कुनै एउटा कर्मचारीको भने त्यसलाई 360 कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यो मूल्याङ्कन किन आवश्यक छ, अर्थात् इम्पोर्टेन्स के छ भन्यो भने महत्त्व कार्य सम्पादन, कार्य सम्पादनको महत्त्व के छ भनेर भन्यो भने कार्य सम्पादनको महत्त्व चाहिँ एउटा त यो सबै यो कार्य सम्पादन मूल्याङ्कनले के हुन्छ, मूल्याङ्कन हुँदा एउटा सबैप्रति उत्तरदायी हुन्छ हैन, यो सबैप्रति उत्तरदायी भइन्छ, सबैप्रति उत्तरदायी हुन्छ, उत्तरदायी। त्यसै गरी यो रचनात्मक अनुशासन कायम गर्दछ, रचनात्मक अनुशासन कायम गर्दछ, रचनात्मक अनुशासन कायम गर्दछ। त्यसै गरी कर्मचारीको सबलता, कर्मचारीको सबलता दुर्बलता पत्ता लगाउन सकिन्छ हैन। त्यसै गरी सबैको चाहना परिपूर्ति हुन्छ, चाहना परिपूर्ति हुन्छ। यसै गरी अन्य कुराहरू पनि छन्। यो अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास हो भन्न सकिन्छ। अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास भएकोले पनि कार्य सम्पादन मूल्याङ्कन महत्त्वपूर्ण छ। त्यसै गरी अन्य भन्यो भने मजबुत तथा सक्षम नेतृत्व प्रणालीको विकास गर्दछ। कर्मचारीहरूबीच समन्वय र सहकार्यको अभिवृद्धि हुन्छ। सङ्गठनमा न्यायपूर्ण व्यवस्था कायम गर्न सहयोग गर्दछ। तर यति होइन नि, यो कुराहरू भनेको योभन्दा अरू पनि छन्। जब हामीले आफैले पनि यसका महत्त्व बढाउन सक्छौँ, किन जब हामीले यसको डेफिनेसन बुझ्यौँ भने, भनेको मतलब एउटा कर्मचारीलाई हरेक 360 अर्थात् त्यो सङ्गठनसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूले कर्मचारीले के कस्तो गरिरहेको छ, एउटा सङ्गठनको लक्ष्य तथा उद्देश्य अनुसार कर्मचारीले आफ्नो कार्य गरेको छ कि छैन भनेर स्वयं आफू र आफ्ना सबओर्डिनेट लगायत कर्मचारी लगायत त्योसँग सम्बन्धित व्यक्तिले मूल्याङ्कन गर्छ भने त्यसलाई हामीले 360 कार्य सम्पादन मूल्याङ्कन विधि भन्दछौँ। र यसका यो प्रयोग गर्दा गर्दै पनि हामीलाई के हुन्छ कहिलेकाहीँ भने समस्या आउन सक्छ, अर्थात् सावधानी अपनाउनु पर्ने कुरा हुन्छ। के के कुरा सावधानी अपनाउनु पर्ला त? सावधानी अपनाउनु पर्ने एउटा के हुन्छ भने 360 डिग्री प्रयोग गर्दा कर्मचारीहरू नतिजामुखी भन्दा सम्बन्धमुखी हुन सक्दछन्, हैन? नतिजामुखी भन्दा सम्बन्धमुखी हुने, नतिजामुखी भन्दा सम्बन्धमुखी हुन जान्छन्। अर्को चाहिँ चेन अफ कमान्ड, एउटा सुपरभाइजरले आफूले नै मूल्याङ्कन गर्ने जुन कमान्ड अथवा चेन अफ कमान्ड हुन्छ त्यो भत्किन सक्छ। किन? त्यहाँ सबैले कमान्ड गर्छन्। अर्थात् कस्तो हुन्छ भने 100 नम्बर एउटा कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि 100 नम्बरको दिनुपर्ने छ भने यो सबै हाम्रो के हुन्छ, डिस्ट्रिब्युसन हुन्छ। अर्थात् सबैले आफ्नो प्राप्ताङ्क अनुसार त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने गर्दछ, जसले गर्दाखेरि चेन अफ कमान्ड भत्किन सक्छ, अर्थात् बिग्रन सक्छ। यसले चेन अफ कमान्डलाई बिगार्न सक्दछ। यतिको मात्र होइन, सङ्गठनको उत्पादकत्व पनि यसले के गर्न सक्छ, घटाउन सक्छ। सङ्गठनको उत्पादकत्व घटाउन सक्दछ। कसरी घटाउन सक्दछ भन्यो भने टाइम धेरै लाग्छ, हैन? समय धेरै लाग्ने, जटिल हुने, धेरै लामो प्रक्रिया हुने, कर्मचारीहरू प्रतिक्रिया चुहावट हुन सक्छ र जसले गर्दा कर्मचारीहरू बीच मनमुटाव हुन पनि सक्छ, द्वन्द्व सिर्जना हुन सक्छ, कर्मचारीहरूको पूर्वाग्राही भइदिँदा यसले हाम्रो जस्तो लक्ष्य र उद्देश्य हासिल गर्नको लागि सङ्गठनको लक्ष्य र उद्देश्य हामीले त्यही अनुसारले हासिल गर्न सक्दैनौँ। यो यति गर्दा गर्दै यस्तो समस्या आउन सक्छ। र यदि हामीले यसलाई यति भए पनि यदि हामीले यसलाई एउटा सीमामा रही सङ्गठनको उत्पादन र उत्पादक अभिवृद्धि गर्न तथा कर्मचारीहरूको वृद्धि विकासको अवसर प्रदान गर्न अथवा प्रदान गरी दण्ड तथा पुरस्कार प्रणालीलाई न्यायोचित बनाउन सङ्गठनमा 360 विधि मूल्याङ्कन गर्न तरिका आवश्यक रहेको छ। भनेको यी माथिका समस्याहरू जो समस्याहरू छन्, यी समस्या नआउने गरी प्रयोग गर्नुपर्दछ, तब मात्र प्रभावकारी रूपमा सङ्गठनमा 360 कार्य सम्पादन प्रयोग गर्न सकिन्छ। यसलाई फेरि एकचोटि संक्षेपमा भन्दाखेरि चाहिँ 360 कार्य सम्पादन मूल्याङ्कन विधि भनेको प्रचलित विधि र अन्तर्राष्ट्रिय अभ्यासमा आएको विधि हो र 360 कार्य सम्पादन मूल्याङ्कन विधि भनेको कुनै पनि सङ्गठनमा कार्यरत कुनै पनि कर्मचारीहरूलाई हरेक व्यक्तिहरूले त्यो सङ्गठनलाई नजिकबाट सङ्गठन सम्बन्ध राख्ने व्यक्तिहरूद्वारा गरिने जाँच हो, जस अन्तर्गत सुपरभाइजरको इभ्यालुएसन पर्छ, evaluation by shareholders and employees, self assessment, subordinate evaluation, peer evaluations and others भनेर हामी यसमा उल्लेख गर्न सक्दछौँ। र यो समस्या भनेको चेन अफ कमान्ड भत्किन सक्छ र कर्मचारी नतिजामुखी हुन सक्दैनन्, नतिजामुखीमा उनीहरू हुँदैनन् र अन्य विभिन्न किसिमका समस्या, टाइम धेरै खर्च हुने आदि कुराहरू हुन सक्दछन्। हाम्रो 10 मिनट कन्सेप्ट अन्तर्गत यति नै।